कुरा त एउटा राम्रो सुरुवात भयो। दलहरूका बीचमा कुराकानी, छलफल र यो भेटघाटको क्रम प्रारम्भ भएको छ, यसको निरन्तरता होस् भनेर हामीले आफ्नो कुरा राख्यौँ। र यो चाहिँ अझ भारत भ्रमणमा जानुभन्दा अगाडि राखेको भए अझ राम्रो हुन्थ्यो र सानातिना केही टिप्पणीहरू आयो भने पनि त्यो टिप्पणी नआउने चाहिँ वातावरण बन्थ्यो भनेर चाहिँ भन्यौँ। र हामीले खास गरी अहिलेको सरकारको क्रियाकलापको सन्दर्भमा अरू कुरा त चुनाव जितेको सरकारले आफ्नो नीति कार्यक्रम अगाडि बढाउने नै हो, तर त्यो क्रममा एउटा विषयमा गम्भीर हुन हामीले के आग्रह गर्यौँ भने संसदमा अहिले प्रतिपक्ष गणितको हिसाबले कमजोर छ र विकल्प छैन। त्यसकारण हामीले चाहिँ अब हामी विकल्पहीन छौँ भनेर सबै संवैधानिक व्यवस्थाहरूलाई भत्काउने, शक्ति पृथकीकरणको सिद्धान्त, नियन्त्रण र सन्तुलनको व्यवस्थालाई भत्काउने खालको कामहरू चाहिँ नहोस्। प्रारम्भिक लक्षणहरू चाहिँ नि ठिक देखिएको छैन। त्यसै गरी वैदेशिक सम्बन्धको सवालमा अपरिपक्व व्यवहारहरू देखाउनु भएन। देश जित्नेको मात्रै होइन, हार्नेको पनि हो र यो सरकारले गर्ने गलत क्रियाकलापको शिकार सम्पूर्ण देशले बिहोर्नुपर्ने हुन्छ। त्यस कारणले अलिकति परिपक्व व्यवहारहरू गरियोस्। चाहे चाहिँ प्रधानमन्त्रीले सीमा सम्बन्धमा अस्ति संसदमा दिनुभएको मन्तव्य होस् अथवा रासोपाका सभापतिले भारतमा गएर हामीले विगतको भारी बोक्दैनौँ भन्नुभएको कुरा होस्, त्यसले चाहिँ नि धेरै अर्थहरू राख्छ र अहिले हामीले सुझाव दियौँ त्यस्ता कुराहरूलाई चाहिँ होसियारीपूर्वक प्रयोग गरियोस् भनेर भन्यौँ। किनभने विगतको भारी बोक्दैनौँ भन्नुको अर्थ त विगतमा त सबै नराम्रा भएका थिए। भनेपछि हामीले लिम्पियाधुरा, लिपुलेख, कालापानी हाम्रो हो भनेर हामीले हाम्रो ऐतिहासिकता, हाम्रा तथ्य प्रमाणहरूको आधारमा त्यसलाई सर्वसम्मतिले संसदबाट पारित गरेर संविधानको अनुसूचीमा समेत समावेश गरिसकेको चिज त्यो पनि बोक्दिन भन्ने अर्थ लाग्न सक्छ, त्यो पनि नयाँ ढङ्गले छलफलमा जान सकिन्छ भन्न खोजेको जस्तो पनि अर्थ लाग्न सक्छ। त्यस कारणले वैदेशिक सम्बन्धको सवालमा चाहिँ संवेदनशीलता अपनाइयोस् र अहिले रासोपाले जुन अभूतपूर्व जित उपलब्धि अथवा जित हासिल गरेको छ र भारत भ्रमणमा पनि सभापतिले जुन विशेष प्रकारको स्वागत प्राप्त गर्नुभएको छ त्यसलाई अवसरमा परिणत गरियोस्।
आज सत्तारूढ पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति मान्य रवि लामिछानेज्यूले सर्वपक्षीय बैठक, सर्वदलीय सर्वपक्षीय बैठक आह्वान गर्नुभएको थियो, जसमा हामी सहभागी भयौँ र बैठकमा मूलत दुईटा विषयमा घनीभूत छलफल भयो। पहिलो विषय भर्खरै उहाँले भारत भ्रमण जुन गर्नुभएको थियो त्यस विषयमा उहाँले जानकारी गराउनु भयो र त्यसमा केही हामीले हाम्रा प्रश्नहरू, हाम्रा केही जिज्ञासाहरू, हाम्रा चाहिँ सवालहरू हामीले गऱ्यौँ। उहाँले त्यसलाई समेट्ने प्रयास गर्नुभयो, यद्यपि त्यसमा केही डिफ्रेन्सिएसनहरू रहे। दोस्रो कुरा चाहिँ चालु जुन संसदको चाहिँ गत्यावरोध छ त्यसका विषयमा छलफल गऱ्यौँ र यसका सन्दर्भमा अब भारत भ्रमणको सन्दर्भमा चाहिँ हामीले उहाँले चाहिँ आफ्नो भारत भ्रमणको सम्पूर्ण जानकारी गराउनु भयो र हामीले के भन्यौँ भने इपिजीको विषयमा त्यहाँ छलफल भयो कि भएन, होइन, इपिजी रिपोर्टको विषयमा। त्यसपछि 17 गते प्रधानमन्त्रीले स्टेटमेन्ट दिने, 18 गते तपाईँ भारत जाने, त्यसको केही ट्युनिङ थियो कि थिएन, होइन? प्रधानमन्त्रीले जुन संसदमा स्टेटमेन्ट दिनुभयो नेपालले पनि भारतको भूमि मिचेको छ भन्ने कुरा, त्यसको कुनै चाहिँ ट्युनिङ तारतम्यता थियो कि थिएन, त्यसका बारेमा छलफल भयो कि भएन। तपाईँले चाहिँ यहाँ अब चाहिँ लिपुलेखका विषयमा तपाईँ स्पष्ट हुनुहुन्थ्यो, लिपुलेख, कालापानी, लिपियाधुराका विषयमा तपाईँ मिडियामा काम गर्दाखेरि अझ त्यसका विषयमा थप धेरै कुरा गर्नुभएको थियो। त्यो विषयहरू त्यहाँ, यस्ता विषयहरू त्यहाँ उठे कि उठेनन्। अरू कुरा जस्तो अहिले पनि भारतले चाहिँ भूमि मिचिराखेको छ हाम्रो सीमामा, होइन? जस्तो धनगढीको उपमहानगरपालिकाको वडा नम्बर 14मा अहिले पनि 500 मिटर यता सीमा सारेको छ भर्खरै उहाँ भारत भ्रमणमा हुँदाखेरि चाहिँ सुस्तामा चाहिँ नि भारतीय एसएसबीहरू आएर त्यहाँको चाहिँ हाम्रो निर्माणाधीन तटबन्धलाई चाहिँ अन्त्य गरेर के अरे रोकेर त्यहाँका नागरिकहरूलाई थर्काउने धम्काउने काम भएको छ। यसका बारेमा छलफल भयो कि भएन भनेर हामीले प्रश्न गऱ्यौँ। त्यसलाई उहाँले केही न केही भन्ने प्रयास गर्नुभयो, तर त्यसको यथेष्ट जवाब आएन। यसका विषयमा यस्तै यस्तै कुराहरू भए। त्यसपछि जुन चालु संसद गत्यावरोधको विषयमा चाहिँ हामीले खास गरिकन नेपाली काङ्ग्रेस, नेपाली कम्युनिस्ट पार्टी, नेकपा एमालेका तर्फबाट हामीले सबैले यो चाहिँ गम्भीर विषय हो प्रधानमन्त्रीको स्टेटमेन्ट, हामी संसद खोल्न तयार छौँ, हामीलाई संसद रोक के अरे गत्यावरोध गर्ने अवरोध गर्ने कुनै हाम्रो रहर चाहना होइन।
हामी पनि यसबाट मर्माहत भएका छौँ। चाहिँ बजेट आएको छ, अरू कुरा आएको छ, अरू धेरै चाहिँ इस्युजहरू छन्, ती इस्युजमा छलफल गर्नुपर्ने छ। तर संसद खोल्ने वातावरण बनाउनुहोस् भनेर हामीले आग्रह गऱ्यौँ। त्यो भनेको प्रधानमन्त्री संसदमा आएर जवाब दिने, यो असाध्यै गम्भीर कुरा हो, असाध्यै यो चाहिँ सिरियस विषय भएको हुनाले प्रधानमन्त्रीले संसदमै आएर यसको जवाब दिनुपर्छ र स्पष्ट बनाउनुपर्छ। यदि उहाँको त्यस्तो कुनै पनि खालको नियत होइन भने, नत्र एउटा सार्वभौम देशको चाहिँ प्रधानमन्त्रीले अरू कुनै देशको चाहिँ भूमि मिचेको छ भन्ने कुरा संसदको रोस्ट्रमबाट भन्ने कुरा यो असाध्यै राष्ट्रसँग जोडिएको, देशसँग जोडिएको विषय भएको हुनाले यो त्यति राम्रो हुँदैन। त्यसैले यो उहाँको चाहिँ रेकर्ड संसदबाट हटाउनुपर्छ, यसलाई हामीले विस्मृतिमा लैजानुपर्छ भन्नाले हामीले राखिसकेपछि सभापतिज्यूले चाहिँ दुईवटा कुरा भन्नुभयो। पहिलो कुरा चाहिँ हामी दलमा पनि छलफल गर्छौँ भन्नुभयो। दोस्रो कुरा चाहिँ सदनमा परराष्ट्र मन्त्रीले चाहिँ जवाब दिनुहुन्छ, परराष्ट्र मन्त्रीले जवाब दिइसकेपछि आवश्यकता पऱ्यो भने मैले पनि जवाब दिन्छु, तर अहिले प्रधानमन्त्री आउन सक्नुहुन्न उहाँले भनिसकेपछि हामीले त्यसो हुँदैन, प्रधानमन्त्री आएर नै जवाब दिनुपर्छ भन्ने भएपछि बैठक सकियो। धन्यवाद।
अहिले सदनमा जारी गतिरोध अन्त्यको लागि पार्टी सभापति रवि लामिछानेज्यूले चाहिँ अनुरोध गर्नुभयो। यो कति मुद्दाहरू हामीले छलफल गरेर लामो छलफल पश्चात मात्र निराकरण हुन्छ, त्यसको समाधान हुन्छ। त्यो कारणले गर्दाखेरि अहिले यो विषय चाहिँ जुन सदन अवरुद्ध हुने गतिरोध छ त्यसलाई चाहिँ निराकरण गरेर जानुपर्छ भन्ने हिसाबमा सभापतिज्यूबाट अनुरोध भयो र त्यसमा दलहरूको तर्फबाट केही कुराहरू राखिएको छ। र यसमा चाहिँ सामान्यतया अब सरकारको तर्फबाट यसलाई प्रस्ट्याउने, यसलाई स्पष्ट गर्ने गरी परराष्ट्र मन्त्री र परराष्ट्र मन्त्रालयले त्यो विषयमा केही कुराहरू राखी पनि सकेको छ। त्यसलाई आवश्यक पर्छ भने सदनमा पनि राख्न सकिन्छ भन्ने हिसाबमा सभापतिज्यूले राख्नुभयो र त्यसमा चाहिँ अरू दलहरूको तर्फबाट चाहिँ यसमा चाहिँ छलफल गरेर मात्रै हामी अगाडि बढौँ भन्ने हिसाबको कुरा छ। र आज त्यो विषयमा, अरू विषयमा त लगभग अगाडि बढेर टुङ्गिसकेको अवस्था छ। भारत भ्रमण समसामयिक राजनीतिको विषयमा चाहिँ छलफल निष्कर्षमा पुगेको छ र अहिले सदनमा जुन अवरोध छ त्यो सदनको अवरोध हटाउने विषयमा चाहिँ छलफल धेरै अगाडि बढिसकेको छ। केही कुराहरू चाहिँ अझै बाँकी हो कि भन्ने जस्तो देखिन्छ।
सुखले जित्छ जिन्दगी उसको जो जिन्दगी जितेर हाँस्दछ, उनै हुन्छ सफल सर्वदा जो मुस्कुराएर बाँच्दछ। र त तपाईँको मुस्कानका खातिर हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक सदैव हाजिर छ। दाँत निकाल्ने, कृत्रिम दाँत हाल्ने, दाँतको एक्सरे गर्ने, दाँत सफा गर्ने र टल्काउने, साथै दाँत र गिजा सम्बन्धी सम्पूर्ण उपचार। विस्तृत जानकारीका लागि हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक, अस्पताल लाइन, धनगढी। फोन नम्बर 9848442914। मुस्कानमा अडिएको छ तपाईँको सफलता र तपाईँको सफलताको साक्षी हुन हामी सदैव तयार छौँ। हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक, अस्पताल लाइन, धनगढी।